काँकडभिट्टासम्मको यात्राको दृश्य देखाइरहेको छु। अहिले हामी तिनकुनेमा छौँ र यहाँ टाईम कार्ड लागू भएको छ सडकमा र टाईम कार्ड लागू भएपछि कतिको सहज भएको छ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। आज अहिले 10:15 हामी तिनकुनेमा छौँ। कति बजे पुग्दो रहेछौँ हामी यहाँलाई म देखाउनेछु। टाईम कार्ड भएपछि अब तिनकुनेबाट हामी बाटो लागेको छौँ। यहाँ देखिरहनु भएको छ। टाईम कार्ड लागु भएपछि दुर्घटना न्यूनीकरण हुन्छ भन्ने कुरा एउटा जुन खालको चाहिँ भएर प्रशासनले टाईम कार्ड लागू गरेको छ र यो टाईम कार्ड लागू भएपछि अवस्थाको यो यात्रा यहाँलाई जानकारी दिइरहेको छु। के छ त अवस्था, कस्तो हुन्छ टाईम कार्ड लागू भएपछि? अहिले यहाँ धरानबाट तिनकुनेबाट अगाडि बढिरहेको अवस्था छ र अब यहाँबाट कति टाइममा चाहिँ इटहरी पुग्नुपर्ने हो भन्ने कुराहरू पनि यहाँलाई थाहा छ होइन। यतिखेर चाहिँ हामी शनि मन्दिरतर्फ आइपुगेका छौँ। शनि मन्दिर, विश्वकर्मा मन्दिर यहाँ आइपुगेको अवस्था छ। यात्रुवाहक सवारीहरूलाई चाहिँ टाईम कार्ड लागू गरिएको छ। यहाँ देखिरहनु भएको छ टाईम कार्ड नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन इटहरी भनेको छ। यहाँ चाहिँ कहाँ कहाँ कसरी गरिन्छ भन्ने कुराहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ तपाईँलाई म देखाइरहेको छु, पज गरेर हेर्न सक्नुहुन्छ। यात्रुवाहक सवारीहरूलाई चाहिँ यसरी अहिले टाईम कार्ड लागू गरिएको छ। झन्डै काँकडभिट्टा पुग्न 4 घन्टाकै अवधि लाग्ने भन्ने कुरा भएको छ। हेरौँ अब कसरी पुगिँदो रहेछ। टाईम कार्डले गर्दाखेरि चाहिँ अहिले इटहरी पनि अत्यन्त लगभग सधैँ 15-20 मिनटमा यस्ता गाडीहरू आउँथ्यो भने अहिले चाहिँ झन्डै हामीलाई 35 मिनट बराबर लागेछ धरानको तिनकुनेबाट यहाँ आइपुग्नका लागि। र अत्यन्त चाहिँ तपाईँको चाहिँ अहिले यो टाईम कार्डले गर्दा चाहिँ हुन त दुर्घटना न्यूनीकरण स्पिड बढी स्पिड भएपछिको अहिले यो गरिएको छ र यसले निकै राम्रै नै भयो जस्तो लाग्छ मलाई। ओभरटेक कम्पिटिसन गर्ने चाहिँ धेरै कम भएको मैले पाएँ। अरू यहाँ देखाउँदै लानेछु। दर्शक महानुभाव, यो टाईम कार्ड लागू भएपछि अत्यन्त समस्या हुँदो रहेछ। भन्दा पनि समस्या चाहिँ होइन, मलाई चाहिँ इजी लाग्यो, अत्यन्त सहज यो तरिकाले। यो नागरिक यातायात अहिले आमा भन्ने चाहिँ यो गाडीमा म काँकडभिट्टा जाँदैछु। लगभग 45-46 मिनट भयो है। यो गाडीबाट निकै टाइम लागिरहेको छ भन्दा अब अलिकति थोरै रोकेर अब यो टाइम होल्ड गर्नका लागि यहाँ हामी रोकिरहेका छौँ यतिखेर। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो सुरज कार्की।
टाईम कार्डले कस्तो सजिलो कि अप्ठ्यारो?
टाईम कार्डले सजिलो हुन्छ, एक्सिडेन्ट हुन सक्दैन।
हुँदैन है। कहाँ कहाँ हो तपाईँहरूको धरानबाट जाँदा चाहिँ टाईम कार्ड चाहिँ?
बिस्तारै जानु। हामी धरानबाट जाँदाखेरि गछियामा तिनकुनेमा हो एक टाइम, त्यहाँबाट गछियामा, गछियाबाट अनि दमकमा 38 मिनट, त्यहाँबाट उता दमक 1 घन्टामा पुग्नुपर्ने, अनि दमकदेखि फेरि 1 घन्टामा लक्ष्मीपुर पुग्नुपर्ने, त्यहाँबाट अनि टाईम कार्ड सक्यो।
कति मिनट धरानको तिनकुनेबाट गछिया चाहिँ? अनि त्यहाँदेखि उता? हजुर है।
अनि आउँदाखेरि काँकडभिट्टामा
भनेपछि तपाईँहरू सधैँ कति घन्टामा पुग्नुहुन्थ्यो?
हामी 3 घन्टा 10 मिनटमा पुग्थ्यौँ सधैँ, अहिले 4 घन्टा लाग्नु थालिसक्यो।
तर इजी छ, दुर्घटना हुन्न नि त होइन?
हुन्न, बिस्तारै बिस्तारै जानुपर्छ।
यो खासमा चाहिँ यो ओभर स्पिड भएर दुर्घटना भयो भन्ने लाग्छ तपाईँलाई?
हो त्यस्तै अब सबले त्यही त त्यही हो, अब 2-3 मिनटको ग्याप हुन्छ, त्यो त कुद्नै पऱ्यो।
कम्पिटिसन मान्छे टिप्नु होइन? तर अहिले सजिलो छ तपाईँलाई पनि, किनभने अर्कोले पनि टाइम किल गर्नु पऱ्यो नि त, पछाडि आउनेले पनि नि।
सजिलो छ। पऱ्यो।
धरानबाट चाहिँ यो पूर्व जाने नन स्टप चाहिँ कति कति मिनटमा छुट्छन्?
नन स्टप भनेको अहिले 8-8 मिनटमा, 7 मिनट 8 मिनटमा।
अनि त्यति ग्यापमा त्यसले भेटेर ओभरटेक गरेर मान्छे टिपेर हैरान, अनि त्यहाँदेखि त नकुदाएर भयो त। अब अहिले चाहिँ एकदम
सुरक्षित छ,
है जे होस् सहज छ।
सहज छ, अहिले राम्रो छ।
Okay, thank you. दर्शक महानुभाव, हाम्रो जो चाहिँ गाडीमा हुनुहुन्छ उहाँ चाहिँ कर्मचारीले भन्नुभयो अत्यन्त सहज छ अरे अहिले चाहिँ। हो, मलाई पनि त्यो चाहिँ लाग्यो, किनभने अत्यन्त स्लो कुदाएको मलाई नि फिल भयो। र म यहाँलाई आज काँकडभिट्टा पुगिन्जेलसम्मको दृश्य देखाउनेछु र यस्तै जानकारी लिँदै जानेछु। हुन्छ दाजु, नमस्कार।
नमस्कार, मेरो प्रेम कुमार राई, यहीँ बाँसबारी हो, 5 नम्बर वार्ड सर।
शुभ नाम भनिदिनुहोस् न दाजु। तपाईँ घर चाहिँ? यो टाईम कार्डबारे के भन्नुहुन्छ दाजु अहिले?
एकदम राम्रो लाग्छ मलाई, किनकि टाईम कार्ड हुनु नै एक्सिडेन्ट कम हुनु हो।
दुर्घटना कम हुनु हो।
है।
हजुर, ठिक ठिक समय पुग्नु हो।
भनेपछि नत्र भने यस्तो कुद्थे है गाडी कम्पिटिसन।
हजुर, अनि लापरवाही छ नि तपाईँको।
अब धरानबाट 8 मिनटमा छुट्छ विराटनगरमा, त्यही होला नि त होइन?
अनि त्यही हो सबै।
होइन, 3 मिनटमा।
3 मिनटमा, अनि 3 मिनट अगाडिको गाडीले अर्कोले उछिन्छ होइन?
अर्को ओभरटेक गर्दाखेरि तपाईँको अरूको पनि अरू सानो गाडीलाई पनि समस्या हुने होइन, हर पब्लिकलाई पनि समस्या हुने हुन्छ नि त्यसमा।
हजुर,
यो टाइम कार्डले चाहिँ एकदम राम्रो गरेको छ।
भनेपछि
अझ टिप्परलाई पनि लगाउनु पर्ने हो टाईम कार्ड, अरूलाई पनि लगाउनु पर्ने हो।
अरूलाई पनि लाउनु पर्यो, यो यात्रु वाहकलाई मात्र होइन
यात्रु मात्रै होइन, टिप्परलाई पनि, किनकि टिप्पर पनि पुरै लापरवाही छ त्यसको पनि।
है।
हजुर, धेरै राम्रो छ यो टाइम कार्डले गर्दाखेरि, किनकि कसैलाई पनि हानि भएन, उनीहरूलाई पनि राम्रो हो, उनीहरूलाई पनि सहज भयो होइन, उनीहरूलाई पनि अब सरल तरिकाले जान पुग्न सक्ने भयो नि त।
धेरै राम्रो भएको छ यो 2-3 दिनमा। हजुर,
आखिर पुग्न त छँदैछ गन्तव्यमा, त सरल तरिकाले पुग्नु पायो नि त। ल ल, धन्यवाद छ।
हस्, धन्यवाद धन्यवाद। अब हाम्रो पालो भयो अब हिँड्ने बेला। अब चाहिँ हामी 4 मिनटमा गसिया पुग्नुपर्छ अरे, यस्तो छ अहिले टाईम कार्ड लागु भएपछि। र गाडीको भिड हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। अत्यन्त मन्दमा स्लो गाडी कुदाइरहेको छ। यो एउटा सिस्टम बसाउनु पर्दो रहेछ। अब यसमा चाहिँ स्थानीयको कुरा चाहिँ के भने टिप्परबाट पनि धेरै दुर्घटना भएकोले टिप्परलाई पनि टाईम कार्ड लागू गर्नुपर्छ भन्ने कुरा आएको छ। यसबारेमा पनि सम्बन्धित निकायको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ है। र यसरी चाहिँ बिस्तारो हिँड्दाखेरि मान्छेलाई गाडीले नमार्दो पनि रहेछ होइन। अनि यसलाई हेर्नुहोस् त, सधैँ यो गाडीहरू बुलेट जस्तो कुदिरह्यो हुने गाडीहरू आज जुन तरिकाले स्लो मोसनमा कुदेको फिल भइरहेको छ। गाडी स्टाफहरूसँग मैले कुराकानी गरेँ अनि स्थानीय यहाँको मान्छे जो चाहिँ यहाँ धेरै दुर्घटना हुन्छ यो बाँसबारी क्षेत्र मोरङको, र यहाँका स्थानीय पनि खुसी हुनुहुँदो रहेछ अहिले। सवारी साधनहरू अत्यन्त चाहिँ तपाईँको कस्तो भने अत्यन्त अत्यन्त संयमित भएर कुद्दो रहेछन्। दुलारी आइपुगेको छ दर्शक महानुभाव हो। र यहाँबाट गछिया लगभग लगभग यतिखेर हामी धरानबाट छुटेको भए लगभग काने पोखरी क्रस गरिसकेको हुन्थ्यो होला, त्यति छिटो चाहिँ हामी अगाडि बढ्थ्यौँ होला, तर अहिले त्यस्तो छैन। र अर्को कुरा इटहरीमा चाहिँ इटहरी उपमहानगरपालिकाले सुरु गरेको छ विद्यालयका विद्यार्थी बोकेका गाडीहरूलाई पनि चाहिँ तपाईँको चाहिँ अहिले चेक जाँच गर्न थालेको छ। विद्यार्थीहरू ओभर बोक्यो भनेर चाहिँ जुन तरिकाले चाहिँ विद्यार्थीहरू उभिरहेको पाएपछि मेयर हेमकर्ण पौडेल आफै चाहिँ सडकमा निस्किएर स्कुल बसहरूको चाहिँ परीक्षण चेक जाँच गर्नुभएको छ। र त्यसमा नगर प्रहरीहरू मैले देखिरहेको थिएँ। मैले त्यो दृश्य देखाइनँ, म बसमा भएकोले, सवार भएकोले। र अहिले म बसमै छु, काँकरभिट्टा जाने बसमा छु। र यो बसबाट जुन यो नागरिक यातायात हो, यो क्षेत्रमा अत्यन्त धेरै दुर्घटना गर्ने नागरिक हो भनेर चाहिँ जनगुनासो आइरहेको थियो। र अस्ति मात्रै चाहिँ तपाईँको चाहिँ हप्ता दिनको अवधिमा चाहिँ तपाईँको 15 भन्दा बढीको चाहिँ मृत्यु भएको थियो। र त्यसै गरी दुहबीमा भर्खर भर्खरै एउटा घटना घट्यो, जो चाहिँ विद्यार्थी साइकलमा हिँडिरहेको विद्यार्थीलाई गाडीले ठक्कर दिएर अन the spot मृत्यु भएको थियो। त्यस्तो घटनाहरू थुप्रै भइरहेका थिए। त्यो त एउटा नमुना मात्रै थियो। हेर्नुहोस् त, यो यसरी यो गाडी हिँड्दाखेरि पनि अत्यन्त स्लो, अत्यन्त बिस्तारो हिँड्दाखेरि दायाँ बायाँका दृश्यहरू पनि राम्रो तरिकाले निहाल्न सकिँदो रहेछ। मलाई चाहिँ के लाग्यो भने टाईम कार्ड चाहिँ अत्यन्त मलाई राम्रै लाग्यो मेरो पर्सनली। तपाईँहरू हेरिरहनु भएको छ भने तपाईँलाई यो टाईम कार्ड सिस्टम कस्तो लाग्यो? कोशी पूर्व जस्तै सप्तकोशी नदीदेखि पूर्व चाहिँ टाईम कार्ड लागू गरिएको छ र धरानबाट चाहिँ 8-8 मिनटमा पूर्व जाने ननस्टप गाडी छुट्दो रहेछन् भने इटहरी विराटनगरबाट चाहिँ 3-3 मिनटमा छुट्छन् भन्ने जानकारी प्राप्त भएको छ। त्यसले गर्दा चाहिँ के हो भन्दा चाहिँ यो 3 मिनट अगाडि छुटेको गाडी त अलिकति पछाडिकोले भेटिहाल्ने हुँदो रहेछ। अनि त्यसले गर्दा पनि यात्रु टिप्नको लागि तछाड मछाड कम्पिटिसन हुँदाखेरि चाहिँ अत्याधिक दुर्घटनाहरू हुने गरेका छ। यसले गर्दाखेरि पनि दुर्घटना निम्तिने रहेछ। र यो क्रममा यतिखेर म चाहिँ अब लगभग लगभग गछिया पुल आइपुगेको छु। र योभन्दा गछिया पुलभन्दा गछियामा पनि टाइम रहेछ, त्यो टाइमभन्दा 1 मिनट अगाडि मात्रै आइपुग्यो भने नि कारबाही पर्दो रहेछ। र यसरी यो चाहिँ अत्यन्त मलाई चाहिँ राम्रो सिस्टम लाग्यो यो टाईम कार्ड सिस्टमले। हेर्नुहोस् न, यो मैले झ्यालबाट हाफ यसरी खिचिरहेको छु। अब यहाँनिर यो गछिया बजार यसरी निहाल्न सक्नुहुन्छ यहाँहरूले है। र यसै गरी चाहिँ 10 बजे धरानबाट छुटेको गाडी काँकरभिट्टा कति घन्टामा पुग्दो रहेछ अरे टाईम कार्ड सिस्टम अनुसार कुद्दाखेरि, यो बारेमा म जानकारी दिनेछु। र यहाँ अहिले देखिरहनुहुन्छ प्रहरी चौकी गछिया आएको छ। अब टाईम कार्ड छ र यहाँ टाइम भरिँदैछ यहाँनिर देखिरहनु भएको छ। यहाँ यसरी चाहिँ टाईम कार्ड लागू भएको छ।
अब यसरी चाहिँ यहाँले देखिरहनु भएको छ, यसरी टाईम कार्ड अत्यन्त मलाई चाहिँ राम्रो लाग्यो, किनभने यसरी चाहिँ टाईम कार्ड लागु भएपछिको अवस्था र राजमार्गमा ट्राफिक प्रहरीहरूको पनि अत्यन्त व्यस्तता बढेको छ यतिखेर। तर मलाई यो पनि लाग्छ यो मालवाहक सवारी साधनलाई पनि टाईम कार्ड लागू गराउनुपर्छ भन्ने लाग्छ। यदि यस्तो भयो भने चाहिँ यो अलिकति ननस्टप तरिकाले अथवा ओभर स्पिडले नकुदाउने थियो भन्ने मलाई लाग्छ। यो गछियामा आइपुगेको छु। यो अब हाम्रो टाईम कार्ड भरेपछि अब हामी गछियाबाट दमक 1 घन्टामा पुग्नुपर्ने रहेछ। यसको लागि टाईम कार्ड भरेर अब अगाडि बढिरहेका छौँ। म यहाँलाई यो दृश्यहरू देखाउँदै अगाडि बढ्नेछु। यतिखेर हामी दमक आइपुगेका छौँ। दर्शक महानुभाव, यो दमकको चिया बगान। यतिखेर हाम्रो गुरु हुनुहुन्छ। गुरु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर। प्रधान।
तपाईँ घर चाहिँ पथरी।
पथरी।
अलि यो टाईम कार्ड लागु भएपछि चाहिँ तपाईँहरूलाई कतिको अप्ठ्यारो कि सजिलो के भएको छ?
सजिलो भन्दा पनि अब टाईम कार्डले चाहिँ अब एक किसिम ठिकै चाहिँ गराएको छ, गराउनु चाहिँ।
अगाडि पछाडि गाडी कम्पिटिसन, ओभर कम्पिटिसन भएन
कम्पिटिसन भएन। यो बिचमा चाहिँ अलिकति अब उता छोटो दुरीमा अलिकति लामो समय राखिदिएको छ, यता लामो दुरीमा चाहिँ अलिकति त्यस्तै टाइम त्यस्तै उयो हुँदैछ क्या।
है, सजिलो चाहिँ भएको छ।
सजिलो ठिकै छ, पेसेन्जरहरू अलिकति ल्याङल्याङ गर्छन्, के भएको यताउता होइन, त्यही भन्छन्, त्यति नै हो।
पेसेन्जर चाहिँ अलिक मान्दैनन् रहेछ होइन? हजुर, भनेपछि जे होस् धरानबाट हामी दमक 2 घन्टामा आइपुग्यौँ है।
2 घन्टा अब यहाँदेखि उता लगभग 2 घन्टै लाग्छ।
अब झन्डै लाग्छ है।
हजुर।
हस्, thank you. दर्शक महानुभाव, हामी धरानबाट यहाँ आइपुग्दा टाईम कार्ड लागु भएको छ, 2 घन्टा समथिङ लाग्यो हामी। अब यहाँबाट हामी फेरि झन्डै 2 घन्टा नै लाग्छ अरे, त्यसको लागि हामी अगाडि बढ्दैछौँ। अब यसरी चाहिँ टाईम कार्ड लागु भएपछि निकै सहज भएको छ, तर अलिकति पेसेन्जरहरू चाहिँ थोरै नबुझेको हो या अथवा हतार गरिरहेको चाहिँ मैले देखिरहेको छु, त्यो अवस्था चाहिँ रहेछ। बिर्तामोड धरानबाट 10 बजे हिँड्दा टाईम कार्ड लागु भएपछि अहिले यो ठाउँमा आइपुग्दा 1:30 बजेको छ। लगभग लगभग अब हामी निकै लामो समय पछाडि काकरभिट्टा आइपुग्न लागेको अवस्था छ। 10 बजेदेखि हामी हिँडेको भने ठ्याक्कै 2 बजे यो काकरभिट्टा वरतिरको यो चिया बगान देखिरहनु भएको छ यहाँले। यस्तो अहिले टाईम कार्ड लागु भएपछि यात्रा सुरक्षित छ, स्पिड छैन। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। आज यो टाईम कार्ड लागु भएपछिको अवस्था निकै राम्रो लाग्यो मलाई चाहिँ। पर्सनली भन्नुपर्दा चाहिँ कस्तो भने अत्यन्त मलाई राम्रो लाग्यो, किनभने यो तरिकाले चाहिँ गाडीहरू यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा आयो भने कम्पिटिसन हुँदैन र दुर्घटना पनि हुँदैन र आफ्नो टाइममा हिँड्ने गर्छन्। तर मलाई चाहिँ के लागेको छ भने अब यो जुन चाहिँ अरू भार वाहन क्षमता बोकेका गाडीहरूलाई पनि चाहिँ टाईम कार्ड लागू गराइदियो अथवा उनीहरूलाई पनि स्पिड कम गर्ने एउटा कुनै रणनीति ल्याउनुपर्छ भन्ने लाग्छ। र एसियन हाइवेको कारण यसरी बाटो चाहिँ खत्तम भएको छ। ठ्याक्कै काकरभिट्टा नजिकै आइपुगेको छु यतिखेर चाहिँ। अहिले एसियन हाइवे निर्माण भइरहेकोले पनि चाहिँ यसरी बाटोहरू भत्किरहेका छन्, बन्दैछन् र ठुलो लेन्थको सडक बन्दैछ। तीव्र गतिमा कामहरू भइरहेका रहेछन्। मैले सबै त देखाउन सकिनँ, तर पनि मैले तपाईँहरूलाई जति मैले एभाइलेबल भए अनुसारको मैले देखाउँदैछु। र अब भने हामी लगभग लगभग थोरै परतिर काकरभिट्टा आइपुगिरहेको छ।
भौगोलिक हिसाबले पनि साँच्चै भिट्टा जस्तै नै छ काँकडभिट्टा। यो काँकडभिट्टा क्षेत्र मेचीनगर नगरपालिका झापाको। धरानबाट 10 बजे हिँडेको, 10, 11, 12, 1, 2 बजे भनेपछि लगभग लगभग 5 घन्टाको अन्तरमा हामी आइपुगेका छौँ यहाँ। झन्डै 4 घन्टा पुरै भयो। र यो दृश्य यहाँले देखिरहनु भएको छ काँकडभिट्टाको यो। दर्शक महानुभाव, फाइनल्ली निकै लामो समय पछाडि र निकै लामो पर्खाइ पछाडि यसरी काँकडभिट्टा आइपुगेको छु। र यो काँकडभिट्टा यो चाहिँ भारततिरको क्षेत्र, यो मेची पुलतर्फको क्षेत्र अत्यन्त यस्तो छ। र म यहाँलाई यो दृश्य देखाउँदै अब म पनि बिदा हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै हवस् त नमस्कार, जय धरान।